त्यसको निम्ति हामीले अहिले यो सरकारले घोषणा गरेका र यहाँका संसदीय पार्टीहरूले लिपापोती गरेर अघि सारेको निर्वाचनलाई हामीले सशक्त ढङ्गले विरोध गर्नु छ, बहिष्कार गर्नु छ, खारेज गर्नु छ र हामीले नयाँ राजनीतिक व्यवस्था प्राप्तिको आन्दोलनलाई अगाडि बढाउनु छ।
यो चुनावलाई बहिष्कार गर्छ, किनभने यो चुनाव हुनु र नहुनुले देशको राजनीतिमा ठुलो हेरफेर हुनेवाला छ।
समाधान निर्वाचन होइन, समाधान दिल्ली, अमेरिका र युरोपियन युनियनहरूले ल्याइदिएका व्यक्तिहरूलाई चुनेर समस्या समाधान हुनेवाला छैन। जेनजी विद्रोहपछि त्यसलाई अपहरण गरियो र त्यसलाई कतातिर लग्यो भने प्रतिगमनतिर लाने प्रयत्न गरियो। प्रतिगमनतिर लगाएर फेरि राजा ल्याउने इत्यादि चलखेलहरू भए, तर नेपाली समाजले त्यो अस्वीकार गरेको हुनाले त्यो सम्भव भएन। उनीहरू फेरि यथास्थितिवादमा आएर थन्किए। एक थान सरकारको सट्टा अर्को थान सरकार, एउटा चुनावको सट्टा अर्को चुनाव, एउटा संसदको सट्टा अर्को संसद। नेपाली समाजको एउटा सबभन्दा ठुलो समस्या मध्येको समस्या भनेको वैदेशिक हस्तक्षेप हो। सुगौली सन्धिपछि आजसम्म नेपालको राजनीतिको सूक्ष्म व्यवस्थापनमा समेत वैदेशिक हस्तक्षेप छ। त्यो वैदेशिक हस्तक्षेपबाट, त्यो नवौपनिवेशिक चरित्रबाट नेपाललाई निकाल्नका निम्ति यो व्यवस्थाले कुनै काम गरेन, यो संविधानले कुनै काम गरेन। हामीले भन्यौँ कि एक थान संसदको चुनाव वा एक थान एउटा मुर्कट्टा सरकार यो देशको समाधान होइन। पहिलो संविधान सभाको विघटन किन गरियो? किनकि नेपाल प्रगतिशील बाटोमा हिँड्ने सम्भावना पैदा भएको थियो। दोस्रो संविधान सभापछि नेपालमा के गरियो भने नेपालका आधारभूत पाँचवटा समस्याहरूलाई समाधान नगर्ने गरी जनयुद्ध र जनआन्दोलनको भावनालाई उल्झने गरी नयाँ संविधान बनाइयो। अहिलेको समस्याको जड यही नयाँ संविधानमा छ। के नेपालका करिब 80 लाख मानिसहरू विदेश नगइकन नेपालमा चुलो नपल्ने दिन के चुनाव नभएर आएको हो? यो देशमा लगातार चुनाव भइरहेको छ। 5-5 वर्षमा, 6-6 वर्षमा, 3-3 वर्षमा, कहिले स्थानीय भनेको छ, कहिले केन्द्रीय भनेको छ, चुनाव भइरहेको छ। 2046 सालपछि चुनाव लगातार भइरहेको छ, पञ्चायतकालमा पनि चुनाव भइरहेका थिए। तर देश अहिले 80 लाखभन्दा बढी मानिसहरू विदेश नगइकन देश नचल्ने ठाउँ पुगेको छ। त्यो के चुनावको कारणले हो? चुनाव नभएर हो? होइन। यसको जड भनेको यो दलाल नोकरशाही पुँजीवादी, दलाल पुँजीवादी व्यवस्था हो, जसले के गर्यो त भने यो देशमा उद्योग धन्दा चल्नै नदिने, यो देशको कृषि प्रणालीलाई निराश बनाउने जो साम्राज्यवादले आइएमएफ, विश्व बैंक जस्ता संस्थाहरूले र पश्चिमा साम्राज्यवादीहरूले हाम्रो देशमा जो नवउदारवाद भन्ने नीति जब लागू गरे, त्यसपछि यहाँका उद्योग धन्दाहरू पनि सिद्धिए, कृषि निराश हुँदै गयो र मानिसहरू विदेश नगइकन बाँच्न नसक्ने वर्गीय समस्या उत्पन्न भयो, विशाल भयो। त्यसकारणले यो वर्गीय समस्या समाधान गर्नुको सट्टा संविधानले के गर्यो त भने सम्पत्तिमा व्यक्तिको अधिकार त सुनिश्चित गर्यो, तर सम्पत्तिमा समुदायको अधिकारलाई सुनिश्चित गरेन, राज्यको अधिकारलाई सुनिश्चित गरेन, जसको कारणले सम्पूर्ण उद्योग धन्दाहरू डुबे, कृषि निराश भयो र एउटा मल कारखाना पनि खुल्ने स्थिति बनेन। 2040 सालको आसपासमा मल कारखाना खोल्ने भनेर ललितपुरका किसानहरूको जग्गा जफत गरियो, तर आज 40 वर्ष भयो एउटा मल कारखाना पनि खुलेन। कृषि निराश हुँदै गयो, उद्योग धन्दा ध्वस्त हुँदै गए र मानिसहरू विदेश नगइकन बाँच्न नसक्ने स्थिति पैदा भयो। त्यो के कारणले? त्यो यो दलाल पुँजीवादी व्यवस्थाको कारणले, जुन संविधानले नवउदारवादका विरुद्ध लड्ने कुरा गरेन, देशलाई स्वाधीन बनाउने कुरा गरेन, बरु देशलाई पराधीन गर्ने कुरा गर्यो। भूमि सुधारको मुद्दा नै उडाइदियो, जबकि 2007 सालदेखिको मुद्दा नेपालमा क्रान्तिकारी भूमि सुधारको मुद्दा थियो, त्यो मुद्दा यो संविधानले उडाइदियो, इरेज गरिदियो, मेटिदियो र जग्गा जमिन सम्पूर्ण कम्पनीहरूका नाममा, भूमाफियाहरूको नाममा छँदा छँदै त्यो जमिनलाई किसानहरूलाई बाँड्ने दिशामा, भूमि सुधार गर्ने दिशामा त्यसलाई पटक्कै यो संविधानले प्रयत्न गरेन। भूमि सुधारको मुद्दा नै उडाइदियो यो संविधानले। नेपालका महिलाहरू आज अरब र अफ्रिकासम्म बेचिनुपर्ने स्थिति पैदा भएको छ तर नेपाली महिलाहरूको समस्या समाधान गर्ने यो संविधानले ढोका नै खोलेन। संविधानमा सामन्तवाद विरोधी महिलाका बुँदाहरू लेखियो, तर महिलाहरू पुँजीवादमा उत्पीडित छन्। पुँजीवाद विरोधी महिलामाथि पुँजीवादी शोषण विरोधी मुद्दाहरू संविधानमा काहीँ पनि परेन। जात व्यवस्थाले नेपाली समाज थिलो थिलो भएको छ, तर दलितहरूको मुक्तिको पक्षमा यो संविधानले आधारभूत कुरा केही पनि गरेन। नेपाली समाजको एउटा सबभन्दा ठुलो समस्या मध्येको समस्या भनेको वैदेशिक हस्तक्षेप हो। सुगौली सन्धिपछि आजसम्म नेपालको राजनीतिको सूक्ष्म व्यवस्थापनमा समेत वैदेशिक हस्तक्षेप छ। त्यो वैदेशिक हस्तक्षेपबाट।
कुनै काम गरेन, बरु त्यसमाथि ल्याएर एमसिसी सम्झौता गरियो। एमसिसी सम्झौताले नेपालको नदीनाला एकातिर जाँदैछ भने, बहुराष्ट्रिय कम्पनीहरूको हातमा जाँदैछ भने अर्कोतिर नेपालभित्र साना सानो अमेरिका बन्दैछ। एमसिसी सम्झौता अन्तर्गत बनेका एमसिएका प्रोजेक्टहरूमा, घरहरूमा जहाँ काहीँ 300 रोपनी जमिन, काहीँ 500 रोपनी जमिन जनताको अधिग्रहण गरेर त्यहाँ घरहरू बनाइँदैछ, त्यहाँ सेल्टरहरू बनाइँदैछ, त्यसभित्र नेपालको कानुन लाग्दैन। एमसिएका घरहरूमा, केन्द्रहरूमा अपराधी कुनै अपराध भयो भने त्यसको मुद्दा नेपालमा चल्दैन, अमेरिकामा मात्रै चल्न सक्दछ। त्यो भनेको स्वाभाविक रूपमा नेपालभित्र अमेरिका, सानो अमेरिका बनाउने भयो। यसरी न त जनजीविकाको समस्या समाधान भयो, 80 लाखभन्दा बढी मानिसहरू विदेश नगइकन देश नचल्ने स्थिति पैदा भयो। अर्कोतिर आदिवासी जनजाति, दलित, महिला कसैको समस्या पनि आधारभूत रूपमा समाधान भएन। त्यसै गरी वैदेशिक हस्तक्षेप पनि कम भएन। यसैको यही आगोभित्र, यही आगोमा, यही जगमा यसरी आधारभूत समस्याहरू समाधान नभएको जगमा हुर्किएको आगोमाथि नै जेनजी विद्रोह भएको थियो। र हामीले पनि लगातार नेपालका क्रान्तिकारी पार्टीहरूले नेपाली समाजलाई परिवर्तन गर्नका निम्ति लगातार सङ्घर्ष चलाउँदै आएका थिए। जेनजी विद्रोहपछि त्यसलाई अपहरण गरियो र त्यसलाई कतातिर लग्यो त भने प्रतिगमनतिर लाने प्रयत्न गरियो। प्रतिगमनतिर लगाएर फेरि राजा ल्याउने इत्यादि चलखेलहरू भए, तर नेपाली समाजले त्यो अस्वीकार गरेको हुनाले त्यो सम्भव भएन। उनीहरू फेरि यथास्थितिवादमा आएर थन्किए। एक थान सरकारको सट्टा अर्को थान सरकार, एउटा चुनावको सट्टा अर्को चुनाव, एउटा संसदको सट्टा अर्को संसद। अब हामीले भनौँ, एक थान सरकारको सट्टा अर्को सरकार भएर के अहिले समस्या समाधान भयो? भएन। त्यसै गरी एउटा संसद विघटन गरेर त्यही बान्कीका तिनै खालका पार्टीहरू जोसँग न त चाहिँ नेपालमा उद्योग धन्दा लैजाने नीति छ, न त आदिवासी जनजातिको समस्या समाधान गर्ने नीति छ, न त दलितको समस्या समाधान गर्ने नीति छ, न त नवउदारवादको वैदेशिक हस्तक्षेपको विरुद्ध जाने नीति छ। तिनै पार्टीहरूमध्येबाट फेरि अर्को एक थान संसद बनाएर यो देशको समस्या समाधान हुन्छ? कुनै हालतमा हुन सक्दैन। त्यसकारण समस्या अहिले चर्चा के गरिँदैछ त भने व्यक्तिहरू बिग्रिएको हुनाले यो अवस्था आएको हो भनेर चर्चा गरिँदैछ र सम्पूर्णको ध्यान व्यक्ति फेर्नेमा लान खोजिँदैछ। हो, व्यक्तिहरू बिग्रिएका हुन्, सडेका हुन्, गलेका हुन्, तब त उनीहरूमाथि जेनजी विद्रोहले बेसरी थप्पड पनि हान्यो, भुइँमा ल्याएर पछार्यो पनि त्यस्ता व्यक्तिहरूलाई। तर बिग्रिएका व्यक्तिहरू उत्पादन गर्ने के हो? उत्पादन गर्ने यो व्यवस्था हो। व्यवस्थाले उत्पादन गर्छ भ्रष्टाचारको अन्त्य गर्ने, तर भ्रष्टाचारी जन्माउने व्यवस्था भएसम्म भ्रष्टाचारको अन्त्य हुन सक्दैन। सुशासन भएन, सुशासन नजन्माउने व्यवस्था रहेसम्म सुशासन सम्भव छैन। त्यसकारण समस्या व्यवस्थामा हो, समस्या संविधानमा हो, समस्या नयाँ प्रणालीमा हो। जबसम्म हामीले समतामा आधारित भएर उत्पीडित राष्ट्रहरूले, आदिवासी जनजातिहरूले, मजदुरहरूले, किसानहरूले आफैले निर्णय गर्न पाउने सार्वभौम अधिकार भएको व्यवस्था निर्माण गर्दैनौँ, त्यो बेलासम्म हाम्रो समस्या समाधान हुन सक्दैन। आफ्ना प्रतिनिधिहरू आफैले चुन्न सक्ने र प्रतिनिधिहरूलाई फिर्ता बोलाउन सक्ने अधिकार सहितको नयाँ व्यवस्थामा हामी जबसम्म जाँदैनौँ, समतलीय व्यवस्थामा जबसम्म हामी जाँदैनौँ, जबसम्म एउटा दुईटा मान्छेलाई हिरो बनाएर समस्या समाधान गर्न खोजिरहन्छौँ, त्यो बेलासम्म नेपाली समाजले दुःख पाइरहन्छ। त्यसकारणले समाधान निर्वाचन होइन। समाधान दिल्ली, अमेरिका र युरोपियन युनियनहरूले ल्याइदिएका व्यक्तिहरूलाई चुनेर समस्या समाधान हुनेवाला छैन। समस्या समाधानको निम्ति नेपाली समाजको समुदाय नै शक्तिशाली हुने त्यस्तो राजनीतिक परिपाटीमा, अग्रगामी परिपाटीमा हामी जानु छ। त्यसको निम्ति हामीले अहिले यो सरकारले घोषणा गरेका र यहाँका संसदीय पार्टीहरूले लिपापोती गरेर अघि सारेको निर्वाचनलाई हामीले सशक्त ढङ्गले विरोध गर्नु छ, बहिष्कार गर्नु छ, खारेज गर्नु छ र हामीले नयाँ राजनीतिक व्यवस्था प्राप्तिको आन्दोलनलाई अगाडि बढाउनु छ। त्यसको निम्ति आम जनताको बीचमा हामी दृढतापूर्वक जानुपर्नेछ, आम जनतालाई हामीले सचेत बनाउनु पर्नेछ र समाधान व्यक्ति फेरेर होइन, समाधान एक थान संसदको सट्टा अर्को थान संसद खडा गरेर होइन, समाधान यो व्यवस्थामा परिवर्तन गरेर मात्रै हुन्छ भन्ने नयाँ सङ्कल्पतिर देशलाई लैजानु छ।
नेपालको परिस्थिति अझ बिग्रिँदै गइरहेको छ र अझ प्रतिक्रियावादीहरूको जुन चाहिँ झगडा छ त्यो अझ तीव्र गतिमा अगाडि बढिरहेको छ र ती पार्टीहरू फुट्ने दिशातिर अगाडि बढिरहेका छन् र उनीहरूको यो सङ्कट चाहिँ टरेको छैन र यो सङ्कट नटरेको हुनाले विद्रोह पनि निश्चित रूपले टरेको छैन र त्यसको उचित समयमा त्यो विद्रोह फेरि विस्फोट हुने सम्भावना छ। किनभने चाहिँ भाद्र 23-24 गते जुन विद्रोह भयो, त्यो विद्रोह हुँदाखेरि चाहिँ त्योभन्दा अगाडि धेरैलाई यो कुरा थाहा थिएन, धेरैलाई यो कुरो थाहा थिएन र तर विद्रोह जसरी भयो त्यो एउटा विस्फोट थियो। त्यसै गरी अर्को विस्फोट पनि नहोला भन्न सकिँदैन, त्यो विस्फोट हुन्छ त्यो हामी किटान गरेर भन्न सक्छौँ, किनभने त्यो समस्या हल भएको छैन। अहिलेको जुन निर्वाचन हो, यो निर्वाचन हामीलाई के लाग्छ भने यो निर्वाचन सामान्य होइन। हाम्रै वामपन्थी खेमाभित्र पनि अथवा कम्युनिस्ट आन्दोलनभित्र पनि यो चुनावलाई कतिपय क्रान्तिकारी भनिने कम्युनिस्ट पार्टीले कसरी हेरिराखेको देखिन्छ भने यो हामीलाई केही लिनु दिनु छैन यसबाट, यो चुनावलाई बहिष्कार गर्ने, किनभने यो चुनाव हुनु र नहुनुले देशको राजनीतिमा ठुलो हेरफेर हुनेवाला छ। उनीहरूलाई किन यो निर्वाचन गर्नै पर्ने बाध्यता छ भने नभएदेखि यसले चाहिँ वैधता पाउने चाहिँ सम्भावना छैन। वैधता पाउने सम्भावनै नभएको हुनाले उनीहरूले यसलाई वैध बनाउनको निम्ति यो वैध भइसक्यो, यो निर्वाचन चाहिँ भनेर देखाउनको निम्ति, जनतालाई भ्रममा पार्नको निम्ति उनीहरूले यो चुनावलाई सम्पन्न गराउनै बाध्यता छ। तर फेरि हामीलाई बाध्यता के छ भने त्यसको उल्टो बाध्यता छ।